पुष्पा राई अफिसियल युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। आज मैले खाना सम्बन्धी केही जानकारी लिएर आएको छु। पक्कै पनि तपाईँले मलाई सुनेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel र केही कमी कमजोरीहरू छ भने पनि त्यसलाई चाहिँ कमेन्ट गरेर चाहिँ मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। र आज चाहिँ मैले तपाईहरुलाई खाना पकाउँदा के नगर्ने भन्ने कुराको जानकारी लिएर आएको छु। खाना चाहिँ कसरी मिठो बनाउने भन्ने कुरामा असाध्यै धेरैले सोच्ने गर्छन्, तर खाना कसरी सफा तरिकाले पकाउने भन्ने कुरामा चाहिँ हामी त्यति ध्यान दिइरहेको हुँदैनौँ। पानीमा पखाल्दा र आगोमा पकाउँदाखेरि सब ठिक हुन्छ भन्ने सोच्ने गर्छौँ। त्यो मान्यता छ हामी माझमा, हामी त्यही सोच्छौँ। तपाईँले अहिले त्यही सोचिरहनु भयो होला होइन? सोच्नु भएको छ नि, मैले त्यो बेठिक त बोलेको छुइनँ नि, तर यसले चाहिँ शरीरलाई हानि गरिरहेको हुन्छ। बिरामी भएपछि अर्को कारण ठान्छौँ, कतै भान्साकै हेलचेक्राइले त हामीलाई यस्तो भएको होइन भन्ने कुरा चाहिँ हामी सोच्दैनौँ। हामीलाई अरू केही कारणले चाहिँ हामी बिरामी परिरहेको छौँ भन्ने सोच्छौँ, तर त्यसो होइन। हामीले चाहिँ के चाहिँ नगर्ने त भन्दाखेरि खाना पकाउनु अघि र नपकाएको माछा मासु समातेपछि चाहिँ हामीले साबुन पानीले चाहिँ मजाले हात धुनुपर्छ। यसो गर्दाखेरि चाहिँ खानामा हाम्रो जीवाणु पस्न सक्दैन, जीवाणुहरू चाहिँ साबुन पानीले पखालेर जान्छ। त्यसै गरेर चाहिँ खाना पकाउँदाखेरि चाहिँ हामीले एप्रोन वा छुट्टै कपडाको चाहिँ प्रयोग गर्नुपर्छ क्या। अब अहिले त धेरैले प्रयोग गर्नुहुन्छ एप्रोन, नभएदेखि हामीले खाना पकाउँदा छुट्टै कपडा र अरू बेला हामी बाहिर जाँदा त्यत्तिकै घरमा बसिरहँदाखेरि चाहिँ छुट्टै छुट्टै कपडाको चाहिँ प्रयोग गर्नु पर्यो। रुगाखोकी छ भने, सिगान बगिरहेको छ भने चाहिँ खाना पकाइरहेको बेला चाहिँ हातले चाहिँ कुनै पनि खानेकुराहरू चाहिँ नछुने। त्यसै गरेर हामीले मासु काट्दाखेरि चाहिँ अलग अलग चपिङ बोर्डको व्यवस्था गर्नु चाहिँ राम्रो हुन्छ। नपकाएको मासुमा चाहिँ जीवाणु हुन्छ र एउटै कटिङ बोर्डको प्रयोग भएमा चाहिँ यस्तो जीवाणु चाहिँ चपिङ बोर्डमा काटिने सलाद लगायतमा चाहिँ पस्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसै गरेर बजारमा पाइने तरकारी र फलफुलमा चाहिँ विषादी बढी प्रयोग हुने भएकोले चाहिँ पकाउनु अघि, खानु अघि चाहिँ तरकारी र फलफुललाई चाहिँ मनतातो नुन पानीमा चाहिँ 2 घन्टा जति चाहिँ भिजाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ भिजाएको फलफुल र तरकारीलाई चाहिँ चिसो पानीमा पखालेर चाहिँ काटेर चाहिँ हामीले खान सक्छौँ, प्रयोग गर्न सक्छौँ। र हात ओभानो राख्नको लागि भान्सामा राखिने तौलिया चाहिँ दिनदिनै धुनुपर्छ र खास गरेर चाहिँ माछा मासु समातेको हात पुस्न प्रयोग गरिने तौलियालाई चाहिँ तातो पानीमा चाहिँ धुने गर्नुपर्छ। यसो गर्नाले चाहिँ तौलियाबाट चाहिँ जीवाणुहरू सर्न पाउँदैन। तरकारी, फलफुल र माछा मासु ताजा राख्न चाहिँ फ्रिजको प्रयोग गरिन्छ। यसरी राखेको सामग्रीले चाहिँ फ्रिजभित्रै जीवाणुको अवशेषहरू चाहिँ छोड्ने भएकोले फ्रिजलाई चाहिँ हामीले सफा गरिराख्नुपर्छ। खासै सफा गर्दैन, फ्रिजलाई किन सफा गर्नु पर्यो र भन्ने हुन्छ नि त, भित्र कसरी माटो फोहोर जाँदैन भनेर हामी फ्रिजलाई चाहिँ खासै सफा गर्दैनौँ। तर फोहोर भए पनि नभए पनि हामीले फ्रिजलाई चाहिँ मजाले प्राय सफा गरिराख्नुपर्छ। दिनदिनै नभए एक दुई दिनमा सफा गरिराख्नुपर्छ। खाना पकाउँदा के नगर्ने भन्ने कुरा तपाईँलाई थाहा भयो होला होइन? कतिपय साथीहरूलाई चाहिँ यो कुराहरू थाहा थिएन होला र कतिपय साथीलाई चाहिँ थाहा छ पनि होला होइन? थाहा हुनु त एकदमै राम्रो कुरा हो र थाहा नभएको साथीहरूले चाहिँ आजैदेखि यो नियमहरूलाई चाहिँ पालना गर्नु होला है। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन। हामी स्वस्थ भयौँ भने चाहिँ हामीले अगाडि बढ्न, हरेक काम गर्नलाई चाहिँ हामीलाई सधैँ मद्दत पुग्छ। त्यसैले चाहिँ हामी मेन कुरा चाहिँ हामी स्वस्थ रहनु पर्यो। स्वस्थ रहनको लागि विशेष ध्यान चाहिँ खानेकुरा, सरसफाइ यस्तो कुराहरूमा चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। र मैले चाहिँ यो कुराहरू चाहिँ केही कुराहरू कतै अनलाइन या पत्रिकाहरूबाट चाहिँ यो कुराहरूलाई चाहिँ समावेश गरेको छु। पक्कै पनि तपाईँलाई मन पर्यो होला र थाहा भएको साथीहरूलाई मलाई नि थाहा थियो भन्ने लाग्ला। कतिपय साथीहरूलाई चाहिँ यो कुराहरू थाहा नहुन पनि सक्थ्यो, त्यही भएर चाहिँ मैले थाहा नभएको साथीहरूलाई चाहिँ जानकारी होस्, हामीले यो कुरामा ध्यान दिनुपर्छ। हाम्रो हेल्थलाई, हाम्रो स्वास्थ्यलाई चाहिँ सधैँ राम्रो राख्नको लागि चाहिँ हामीले यो कुराहरूमा पनि एकदमै धेरै ध्यान दिनुपर्छ भनेर मैले लिएर आएकी थिएँ। पक्कै पनि तपाईँलाई आजको विषय पनि मन पर्यो होला। मन पऱ्यो कि परेन तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा चाहिँ खानाको बारेमा के कुरामा जानकारी ल्याइदियोस् भन्ने चाहनुहुन्छ त्यसको लागि नि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। म तपाईँहरूले नै तपाईँहरूको सल्लाह सुझाव तपाईँले नै भन्नुभएको कुरालाई पक्कै पनि लिएर आउने नै छु। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँ नयाँ हुनुहुन्छ, फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई यस्तै यस्तै कुराको जानकारी लिन मन छ भने चाहिँ प्लिज सब्सक्राइब my channel.
र आगामी दिनमा चाहिँ मैले यस्तै खाना सम्बन्धी केही जानकारी लिएर आएँ भने तपाईँकोमा नोटिफिकेसन आउँछ र तपाईँलाई हेर्न सजिलो हुन्छ। र त्यसै गरेर केही कमी कमजोरीहरू छ, केही कुराहरू भुलचुक भएको छ भने नि कमेन्ट गर्नुहोला र आगामी दिनमा चाहिँ मैले सुधार्ने मौका पनि पाउनेछु। र तपाईँको कमेन्ट, लाइक, सब्सक्राइब, सेयरको धेरै अपेक्षा गरेको छु। Thank you for watching. Bye bye.